आज दार्जिलिङ पहाडमा विशेष गरेर पर्जापट्टा सम्बन्धी विषयमा धेरै संकटमय अवस्थाहरूमा धेरै वाद विवाद सिर्जना भइरहेको छ। भन्न हो भने जो जति पनि हाम्रा सन्तानहरू चिया बगानमा बसोबासो गरेर आइरहेका छन्, उनीहरूलाई 5 डेसिमल जमिनको अधिकार प्राप्त मालिकाना हक दिने विषय लिएर यो विषय अति चरम सीमामा चुलिएको छ। हामी जमिन सिद्धै आएका सन्तानहरू हौं, यो जमिनको मालिक हामी हौं, इतिहास साक्षी छ। तर पश्चिम बंगालको कोल्टे नीतिले गर्दाखेरि, पश्चिम बंगाल सरकारको यो कोल्टे नीतिले गर्दाखेरि हामीलाई 5 डेसिमलमा दिइरहेको छ, जसको मैले बारम्बार भत्सना पनि गर्दै आएको छु। अनि पर्जापट्टा विषय सम्बन्धी धेरैजना विज्ञ साथीभाइहरूले, दाजुहरूले पटक पटक गरेर एउटा जनजागरणको निम्ति, एउटा अवेरनेस ल्याउनको निम्ति उहाँले जग्गा जग्गामा गएर सम्झाउने बुझाउने काम पनि गरिरहेका छन्। साथै विभिन्न माध्यम, सञ्जाल माध्यमबाट पनि भनिरहेका छन्। अनि केही दिन अगाडि मात्र दार्जिलिङ पहाडका एक प्रमुख व्यक्तिको मुखारविन्दबाट नोटिफिकेसनको बारेमा जान्नमा आयो। अनि लगत्तै एक सञ्जाल माध्यमबाट ती नोटिफिकेसन बारेमा बोलेका तथ्यहरूलाई त्यसको विरोधमा त भनिँदैन, खण्डन गर्दै यथार्थ रूपमा राखिएको पनि हिजो जानकारीमा आए। अनि अहिले वाद विवादको समयमा म अर्को एउटा अति गम्भीर विषय म राख्न आइरहेको छु। तपाईहरूलाई थाहा भएको कुरो हो, अम्बटिया चियाबारी बन्सल कम्पनीले चलाउने गर्थे। अनि तल एउटा मिरिकदेखि सौरेनीको फेदीमा बुङक्लुङ भन्ने एउटा बस्ती छ, जहाँनिर स्वर्गीय सुभाष घिसिङज्यूले अम्बटे र बुङक्लुङ अनि माथि पोखरेबुङ नागरी धजेलाई जोड्नको निम्ति, खरसाङसित जोड्नको निम्ति ग्यामन ब्रिज बनाइएको छ। त्यो जग्गामा सिन्कोना प्लान्टेसनको आफ्नो भूमि छ, त्यहाँ अहिले घडी पनि छ। जति बेला यो सिन्कोना प्लान्टेसनको जमिन थियो, त्यस समय स्वर्ग सुभाष घिसिङज्यूले त्यहाँनिर एक परिवारलाई चौकीदार पनि राखेका थिए। आज उनै जमिन, अम्बटे कमानको मुनिको जमिन अनि सिन्कोना बगानको मुनिको जमिन केही दिन अगाडि ऋतिक बन्सल अनि कम्पनीलाई 400 बिघा हस्तान्तरण गरिएको छ। यो अहिले धेरैजनालाई थाहा भए तापनि यसलाई गोप्यमा राखियो। हिजो मात्र विभागीय अधिकारीहरू उक्त जग्गामा गएर सर्वे गरिएका छन्। सुन्नमा आएको छ कि त्यो 400 बिघाको खत्यान समेत ऋतिक बन्सल अनि कम्पनीलाई दिएको छ। आज हाम्रो सन्तानलाई 5 डेसिमल, तर यस्ता बडा ठुला बडा कम्पनीलाई चाहिँ 400 बिघा। यो अन्याय र अत्याचारको सीमा काटियो हो। चिया बगान लिजमा दिएको छ कम्पनीलाई, यो हामी मान्छौं। तर आज अधिकांश सिन्कोनाको जमिन पनि ऋतिक बन्सल अनि कम्पनीलाई दिनु भनेको यो ठूलो षड्यन्त्र हो। आज म के भन्न चाहन्छु भने, यदि यो कुरो सत्य हो भने अनि यदि पश्चिम बंगालको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले ऋतिक बन्सललाई अनि कम्पनीलाई दिएको हो भने यो के कारण दियो? त्यो 400 बिघा जमिनमा उनीहरूले के उद्योग गर्छन्, सो सार्वजनिक तौरमा जनताको अगाडि राखिएको हुनुपर्छ। अनि आज होमस्टे पट्टाको निम्ति कम्पनीहरूलाई, चिया कमानको कम्पनीहरूलाई 15 एकरसम्म जमिन दिने उहाँको नोटिफिकेसन छ। 400 बिघा भनेको 15 एकर होइन, 1 बिघा भनेको 1 एकरमा, 1 एकर 1.163 बराबर 1 बिघा हुन्छ। भनेपछि 400लाई तपाईहरूलाई डिभाइड गरिदिनुहोस्, 400 बिघालाई चाहिँ 1.163ले पनि डिभाइड गर्दाखेरि कति एकर जमिन चाहिँ ऋतिक बन्सल अनि कम्पनीलाई दिएको रहेछ, त्यो खुलस्त हुनेछ। यतातिर 5 डेसिमलको कुरा गरेर जनमानसमा असन्तुष्टि भइरहेको समय प्रशासनको तर्फबाट यो गर्नु भनेको भोलिको दिनमा यो पहाड फेरि जल्नु सक्छ, यो चेतावनी हो। मैले कसैलाई चम्काएको पनि होइन अनि आगोमा घिउ पनि हालेको होइन। स्थिति यसरी बनेर जाँदैछ। यसको भोलि पहाड फेरि अशान्ति भए यसको पूर्ण जिम्मेवार पश्चिम बंगाल सरकार अनि यहाँका सत्तारूढ पार्टी या सत्तारूढ दल हुनेछ। र यो तपाईहरूलाई जानकारीमा दिए, यदि यो कुरो ऋतिक बन्सल अनि कम्पनीलाई 400 बिघा जमिन बुङकुङको छेउ अनि अम्बटेको मुनि जुन सिन्कोना बगानको अधिकांश जमिन र अम्बटेको मुनिलो भागको जमिन दिएको छ भने यो ठूलो षड्यन्त्र र साजिस भएको म ठान्दछु। र यो कुरोलाई तपाईहरू सबैले चिन्तन र मनन गरिदिनुहोस्। अनि यस मैले भनेको कुरोमा कति सत्यता छ र यदि साँच्चै नै पश्चिम बंगाल सरकार अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले ऋतिक बन्सल अनि कम्पनीलाई दिएको हो भने यो कुरो तपाईहरूबाट पनि उजागर गरिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।